नमस्कार, यहाँहरू सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु। म केदार थापा मगर। अवश्य पनि देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूमा हरेक दिन नयाँ नयाँ विशेष श्रृङ्खलाका साथमा उपस्थित हुने गर्छु। आज पनि एउटा नयाँ विशेष भलक लिएर आएको छु। म गाउँठाउँमा भएका जुन जुन ठाउँमा म पुग्ने गर्छु त्यहाँ गएर त्यहाँ भएका विभिन्न कला संस्कृति, विभिन्न ज्ञानदेखि लिएर गाउँघरका रीतिरिवाज परम्परा हरेक ठाउँमा पुग्ने गर्छु।
भोलि भूमि पूजा परेको छ। भूमि पूजा भन्ने यो जमिनको पूजा गर्ने एकदमै ठुलो विश्वास रहेको छ। भूमि पूजा भोलि भूमि पूजा हो भने आजको दिन यो गौमुखी गाउँपालिका वार्ड नम्बर 1 र 2 यो अर्खाका सम्पूर्ण मानिसहरू, विशेष गरेर सबैजना मानिसहरूले आज विशेष गरेर केही मानिसहरू माथि जङ्गलतिर शिकार खेल्न जाने अनि त्यसै गरी छन्। र विशेष गरेर मङ्सिर महिना लगनको महिना भन्ने गरिन्छ। घरहरूमा विभिन्न भोज भतेर भएर झिलिमिलीहरू पनि भएका छन्। यसरी बाइचोर भन्ने स्थानमा म आइसकेको छु र हामी त्यो पारीको दाउरा हेर्न सक्नुहुनेछ। यो पारीको दाउरा त्यहाँनिर हो भूमिको थान अथवा त्यो भूमि पूजा गर्ने मेन थान रहेको छ। हामी त्यहाँ स्थानसम्म पुग्ने कोसिस गर्नेछु। अब सुरु भयो भन्ने सङ्केत हो यो। बाटो बनाउने कामहरू चलिरहेको छ साथीहरू, दर्शक महानुभावहरू। अलिकति यो रोड बाटो भएको हुनाले त्यति धेरै बनाउन पर्ने अवस्था छैन। अप्ठ्यारो बाटोहरूमा हो गाह्रो बनाउने। रोड बाटो बनाउन पर्दैन।
नमस्कार, यहाँहरू सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु। म केदार थापा मगर। अवश्य पनि देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूमा हरेक दिन नयाँ नयाँ विशेष श्रृङ्खलाका साथमा उपस्थित हुने गर्छु। आज पनि एउटा नयाँ विशेष भलक लिएर आएको छु। म गाउँठाउँमा भएका जुन जुन ठाउँमा म पुग्ने गर्छु त्यहाँ गएर त्यहाँ भएका विभिन्न कला संस्कृति, विभिन्न ज्ञानदेखि लिएर गाउँघरका रीतिरिवाज परम्परा हरेक ठाउँमा पुग्ने गर्छु। जुन जुन ठाउँमा म पुग्छु त्यही त्यही ठाउँका भिडियोहरूलाई समेटेर भ्लगमा आउने गर्छ। अवश्य पनि नयाँ जोडिएका साथीहरू हुनुहुन्छ भने यो मेरो केटिएम भ्लगमा जोडिएका नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरी जोडिनु होला भन्न चाहन्छु, किनकि तपाईँहरूको अत्यन्तै माया सद्भाव छ। तपाईँहरूकै मायाले गर्दा नै म अगाडि बढ्न गइरहेको छु। एकदमै हाम्रो यो छोटो समयमा पनि लगभग 5K माथि सब्सक्राइब पुग्दैछ। अत्यन्तै खुसी लागेको छ। तपाईँहरूको विचार के कस्तो लाग्छ, मेरा भिडियोहरू के कस्तो लाग्छ, तपाईँहरूको विचार भिडियोमा भएका कमी कमजोरीहरूलाई कमेन्ट बक्समा जनाइदिनु होला, जसले गर्दा तपाईँहरूको कमेन्टले गर्दा मलाई थप कस्तो किसिमको भिडियोहरू ल्याउन पर्छ भन्ने मलाई प्रेरणा मिल्छ। त्यसैले गर्दा तपाईँहरूले राम्रो मात्र नभएर नराम्रा कुराहरूलाई पनि अँगालिदिनु होला। म गाउँठाउँका यस्तै अर्ग्यानिक भिडियोहरू ल्याउने गर्छु र आजको विषयवस्तु पनि के रहेछ भन्ने कुरा अवश्य पनि तपाईँहरूले माथिको शीर्षक र अगाडिको हेडलाइन्सबाट पनि आजको विषयवस्तु यो आजको भ्लग केसँग सम्बन्धित छ भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। र अवश्य पनि भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँको विचार कमेन्टमा जान्नुहोला भन्दै धेरै कुरा नगरी नयाँ जोडिएका साथीहरूले च्यानल सब्सक्राइब गर्नुहोला भन्दै आजको विषयवस्तुको नयाँ भागतिर जान चाहन्छु।
Welcome छ है सम्पूर्ण साथीहरू, सबैजनालाई भ्लगमा स्वागत छ। आज चाहिँ हामी विशेष गरेर यो हाम्रो गाउँतिर भोलि भूमि पूजा परेको छ। भूमि पूजा भन्ने यो जमिनको पूजा गर्ने एकदमै ठुलो विश्वास रहेको छ। भूमि पूजा भोलि भूमि पूजा हो भने आजको दिन यो गौमुखी गाउँपालिका वार्ड नम्बर 1 र 2 यो अर्खाका सम्पूर्ण मानिसहरू, विशेष गरेर सबैजना मानिसहरूले आज विशेष गरेर केही मानिसहरू माथि जङ्गलतिर शिकार खेल्न जाने अनि त्यसै गरी केही मानिसहरू यहाँ सम्पूर्ण यो अर्खाभरिका सम्पूर्ण बासिन्दाहरूले भगवानहरू देवी देवताहरूको लागि रक्षा होस् भन्ने हेतुले एउटा सबैले आजको दिनमा विभिन्न बिग्रिएका बाटोहरूलाई मर्मत गर्ने र जुन भूमि पूजा गर्ने स्थानसम्मका लागि बाटोहरू बनाउने, त्यसै गरी वरिपरिका जहाँ जहाँ आफ्नो पाइभेक छ त्यहाँ त्यहाँ बाटोहरू निर्माण गर्ने काम त्यसै गरी गर्ने गरिन्छ भने केही मानिसहरू माथि जङ्गलमा गएर शिकार खेलेर शिकार गरेर त्यसका केही त्यहाँ चराउने यो हाम्रो पहिलेदेखिको परम्परा छ। त्यसैले आजको विशेष भलक यो भूमि पूजा को आज जुन पहिलो दिन त्यहाँनिर थानहरूमा सरसफाइ गर्ने र बाटोहरू मर्मत गर्ने विभिन्न यो अर्खाका सम्पूर्ण मानिसहरूले आस्था राख्ने सम्पूर्ण भगवानप्रति विश्वास गर्नेहरूले बाटो मर्मत लगायत त्यहाँका सरसफाइ अभियानहरू गर्नको लागि आज सबै मानिसहरू खट्ने गर्छन् र म पनि आज त्यहाँ नै बाटोहरू बनाउनको लागि त्यसतर्फ जाने कोसिस गर्दैछु। तपाईँले यो हेरिसक्नु भएको छ, यो पैयुपाता मेरो घरदेखि यतातिर यो पुल पार गरेर हामी पार गरेर म जाँदैछु। यो पुल पार गरेर यतातिर अब हामी यो विशेष गरेर बाइचोर, यतातिर बाइचोर भन्ने एरिया पर्छ। यहाँ यो बाइचोरदेखि अलि पर ठाउँमा रहेको छ भूमेको थान। त्यहाँनिर हामी आज विशेष त त्यहाँ नै जाने कोसिस गर्नेछ। यो बाइचोर एरिया रहेको छ र यतातिर सेँडीहरू र आज मानिसहरू सबैजनाले विशेष गरेर पुजारीहरूको घरदेखि त्यहाँनिर पारी पुग्ने स्थानसम्म बाटोहरू मर्मत बन्ने काम हुन्छ र सबै मानिसहरू बाटो बनाउनको लागि धेरै मानिसहरू गाउँभरिका मानिसहरू खट्नु भएको छ र त्यतैतिर म जाँदैछु। हेर्न सक्नुहुन्छ टक्क तोरीहरू पनि बारीहरूमा यति बेला गहुँ र तोरीहरू पनि फुलिरहेका छन्, जसले सिनहरू अत्यन्तै राम्रो देखिएको छ। भने हामी यतातिर घरहरू रङ्गी बिरङ्गी छ। यसरी यो बाटोदेखि उँभो बाइचुर भन्ने स्थानबाट माथितिर प्रवेश गर्दैछु। साथीहरू अवश्य पनि भिडियो अन्तिमसम्म जोडिनु होला। गाउँघरका यस्तै नयाँ नयाँ अपडेटहरू आउने गर्छ। विशेष त यही भन्न चाहन्छु। कता हो दाइ? गाउँका सिनहरू अत्यन्तै राम्रो, तोरीहरू फुलेका छन् र विशेष गरेर मङ्सिर महिना लगनको महिना भन्ने गरिन्छ। घरहरूमा विभिन्न भोज भतेर भएर झिलिमिलीहरू पनि भएका छन्। यसरी बाइचोर भन्ने स्थानमा म आइसकेको छु र हामी त्यो पहाडीको दाउरा हेर्न सक्नुहुनेछ। यो पहाडीको दाउरा त्यहाँनिर हो भूमिको थान अथवा त्यो भूमि पूजा गर्ने मेन थान रहेको छ। हामी त्यहाँ स्थानसम्म पुग्ने कोसिस गर्नेछु। म त्यहाँसम्म मानिसहरू कता कता गइरहेछन्, मानिसहरूले के बाटोहरू कहाँ कहाँ मर्मत गरिरहेका छन् त्यसलाई जोड्नेछु आजको विशेष भलकमा। र मानिसहरू यो गाउँहरूको सिन पनि जाँदै क्रममा वरिपरिका सिनहरू पनि म ल्याइरहेको छु। हेर्न सक्नुहुनेछ यो बाइचोर एरिया रहेको छ। अत्यन्तै राम्रो सुन्दर गाउँ रहेको छ, हेर्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यसरी हामी माथितिर हुँदै म जानेछौँ बाटो मर्मतको लागि विभिन्न मानिसहरूसँग। साथीहरू हामी यति बेला बाइचोरको पल्लो मेन रोड मेन बाटोतिर आइरहेका छौँ। मेन बाटोबाट पूजाहरू हिँड्ने बाटोहरू आफ्नो पाइभेकका बनाउने काम हुन्छ।
यतातिर हाम्रो रामु सरको घर देखिएको छ दर्शक महानुभावहरू। यतातिर केही पसलहरू पनि बनेको छ, हेर्न सक्नुहुनेछ।
हजुर
तातेको छ, तातेको छ हो, खेल चलेकै छ, चलेकै छ, ठिक छ।
के भन्नुभयो अरे? हजुर हजुर,
ए कहाँसम्मको यात्रा हो सरको?
मान्छे छैनन् भन्टो गर, मान्छे छैनन् भने के गर्ने भनेको गर।
आज भूमि पूजाको बाटो साटो बनाउने भन्ने होइन र।
अब के अरे आएर भोलि गयो भन्टो,
विशेष कसको सबैको? आज भूमि पूजाको विशेष कार्यक्रम चाहिँ बाटो साफ गर्ने हुन्छ हो के हो सरले फेरि बाटोमा?
मान्छे छैनन् भन्टो गर। ए भएको छैन भने त आउन फेरि भोलि भोलि झरेर पर्सि त्यो केटाहरू आउँछ कि भनेर।
नमस्कार नमस्कार सरजी, नमस्कार। बाजा साजा बजार बजाउँ न, बजाउँ, उद्घाटन गरौँ। के हो आज भूमि पूजाको हो? पुरा म त सिधा प्रत्यक्ष लाइभमै हिँडिरहेको हुन्छु नि त।
पुरा लाइभ हो है।
दर्शकहरू हेर्न सक्नुहुनेछ, मानिसहरू विशेष गरेर गाउँका सम्पूर्ण मानिसहरू लिएर बाटोहरू मर्मत गरेर अब सुरु भयो भन्ने सङ्केत हो यो। बाटो बनाउने कामहरू चलिरहेको छ साथीहरू, दर्शक महानुभावहरू। अलिकति यो रोड बाटो भएको हुनाले त्यति धेरै बनाउन पर्ने अवस्था छैन, अप्ठ्यारो बाटोहरूमा हो गाह्रो बनाउने।
कस्तो मेरो बुढाबुढीको यस्तै त हो नानी।
रोड बाटो बनाउन पर्दैन, पर्दैन पर्दैन, रोड बाटो छ।
सुखो लाग्यो के गर्नु खोला तै जाने फेरि।
ल काम गरेको छैनौ र, काम गरेको देखाउनु पर्यो नि त देश विदेश सामु। हामी जाँदैछौँ। यतिर अलिकति रोड बाटोमा त्यति खन्न पर्दैन, अलि अप्ठ्यारो अप्ठ्यारो बाटोहरूमा खन्ने पर्ने हो। यो गाउँ बाइचोरको माथि उपल्लो डाँडा माथि तपमा हामी आइरहेका छौँ। बाइचोरको हामी माथि, यो माथि रोड बाटो हो यो, विशेष गरेर गौमुखी जाने बाटो पर्छ। यसकोदेखि तलतिर भूमिथान पर्छ। हामी यतातिर यो रोड बाटोमा खासै बाटो बनाउनु पर्ने देखिन्न, त्यसैले हामी हिँडिरहेका छौँ। दर्शक महानुभाव, भिडियो अन्तिमसम्म हेर्नु होला। आज विशेष यो बाटोहरू बनाउने काम हुन्छ भने भोलि बिहानदेखि त्यहाँनिर पूजापाठ बलिहरू सबै हुने काम गर्छ। त्यसै गरी गाउँहरू बब्बाल गाउँ देखिएको छ विभिन्न। यो बाजा भनेको यो सङ्केत हो। यसरी सबैजना मानिसहरू आउनुहोला, आउनुहोस् बाटो खन्नको लागि भनेर यो सङ्केत गर्दै हुनुहुन्छ। यो विशेष गरेर यो सङ्केत हो, यो सङ्केत यसरी यो बाजा बजाएर सबैजना यतातिर बाटो मर्मतमा आउनुहोला भनेर सङ्केत दिएको हो। हामी अब यो रोड बाटोदेखि मुनितिर झर्दैछौँ।
वाह वाह, उँधोको तौली भरि त उहाँ आएर बसेको रहेछ।
त्यताको उँधो बनाउने भन्ने उडोकोले भन्ने कुरा सुन्दै थिएँ। तलतिरका अर्का केही समूहहरूले तलतिर बाटो बनाएको हामी देख्न सक्छौँ। तलतिरको बेल त आफ्नो एरिया, सबैले आफ्नो एरियामा बनाउनु पर्ने हुन्छ। यो क्षेत्र आफ्नो क्षेत्रमा यो बाइचोर एरिया हो। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, बबाल ठुलो गाउँ रहेको छ, निकै चर्चित भाइरल गाउँ पनि भन्ने गरिन्छ। यो बाइचोर रहेको छ। यसरी यतातिरको एरियाहरूले यो यतातिर खन्ने काम गरिन्छ भने अन्य वडाकाले आफ्नो क्षेत्रमा पर्नेमा हरेकले आफ्ना क्षेत्रतिर बाटोहरू विभिन्न मर्मत गर्ने काम गरिन्छ। यसरी भने म यतातिर विशेष गरेर थानतिरको आएको छु। दर्शक महानुभावहरू यसरी बुझ्नुहोला।